नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। निर्वाचनको मिति नजिकिएसँगै सत्तारूढ गठबन्धनको प्रदेशव्यापी चुनावी प्रशिक्षण अभियान सुरु। प्रतिगमनको विरुद्ध गठबन्धन बनेको शीर्ष नेताको भनाई। निर्वाचनमा सुरक्षा व्यवस्था मजबुत बनाउन 72 घण्टा सीमा सिल गरिने, आपराधिक गतिविधि हुन नदिन नेपाल र भारत दुवैले सुरक्षा निगरानी बढाउने। धार्मिक पर्यटकीय स्थल बनाउने उद्देश्य सहित तनहुँको दमौलीमा एक महिने हिन्दू महामिलन पर्व सुरु। व्यासको जन्मभूमि दमौलीको प्रचार प्रसार पनि गर्दै। र विद्यार्थीलाई आकर्षण गर्न दाङका निजी विद्यालयहरूद्वारा आकर्षक गतिविधि सञ्चालन। गुरुकुल एकाडेमीद्वारा विद्यार्थीलाई बन्द प्रशिक्षणमा राखी फरक अभ्यास गराउँदै। आजको प्रदेश समाचार सुरु गरौं। सत्तारूढ गठबन्धनले प्रदेशव्यापी चुनावी प्रशिक्षण अभियान सुरु गरेको सम्बन्धी प्रसंगबाट। निर्वाचनको मिति नजिकिएसँगै सत्तारूढ गठबन्धनले देश प्रदेशव्यापी चुनावी प्रशिक्षण अभियान सुरु गरेको छ। आजदेखि सुरु गरेको प्रशिक्षण अभियानमा कंग्रेस, माओवादी र एकीकृत समाजवादीका शीर्ष नेताहरू सहभागी भएका छन्। आज पहिलो दिन पोखरामा शीर्ष नेताहरूले चुनावी प्रशिक्षण अभियानलाई सम्बोधन गरेका छन्। एक रिपोर्ट। प्रशिक्षण कार्यक्रममा शीर्ष नेताहरूले प्रतिगमन रोक्नका लागि गठबन्धन निर्माण भएको बताएका थिए। कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धनमा शंका पैदा हुने काम नगर्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। प्रधानमन्त्री समेत रहेका देउवाले गठबन्धन आजको आवश्यकता भएको बताए। गठबन्धनमा सबैको जित भएको र यसलाई कायम राख्दा सबैको पालो आउने उनले बताए।
माधव नेपालीका साथीहरू चिया छ, प्रचण्डका साथीहरू चिया, मेरा साथीहरू चिया छ। तर गठबन्धन सफल भयो, गर्दा भोलि सबैको पालो आउँछ, अरू अरू मौका आउँछ। सरकार भएन भने ठुल्ठुलो मौका आउँछ, कहाँ हुन्छ? त्यस कारण जो सबै वास्तव भन्यो भने उहाँलाई धन्यवाद दिन चाहन्छु। म त डराएको थिएँ बिचमा कहाँबाट प्रधानमन्त्री भनेर, उहाँ सबैले मलाई प्रधानमन्त्री बनाउनु भयो। मैले कङ्ग्रेसको प्रधानमन्त्री बनेको हो क्या, व्यक्ति सेवा त होइन नि। त्यसकारण चाहिँ नि हामी सबैले हामी माथि मिल्नु भने तल किन मिल्नु हुने, मिल्नु पऱ्यो त, तल अझ बढ्दा मिल्नु पऱ्यो, कोही हात सुधाउनु।
प्रशिक्षण कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी ओलीले गोरु गाढा सिद्धान्त अपनाउन लागेपछि गठबन्धन बनेको भन्दै कटाक्ष गरेका थिए। भेलामा अध्यक्ष दाहालले गठबन्धन गोरु गाढा सिद्धान्तको विपरीत बनेकाले संविधान, लोकतन्त्र र राष्ट्रका रक्षाका निम्ति कायम नै रहने बताए। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पाँच दलीय गठबन्धन नेकपा एमाले भने जस्तो अप्राकृतिक नभएको भन्दै संविधान रक्षार्थ बनेको गठबन्धन प्राकृतिक र पवित्र भएको दावी गरे। गठबन्धनको ध्यान सत्तामा पुग्ने मात्र नभई जनतालाई न्याय दिने, सुखी जीवनको प्रत्याभूति, रोजगारी, उत्पादकत्व बढाउन लाग्ने अध्यक्ष नेपालको भनाइ थियो। रोजगारी दिन नसके लुटेर विदेश पठाउने नेताहरू भएको भन्दै उनीहरूलाई कारवाही गर्नुपर्ने नेपालको भनाइ छ। कार्यक्रममा नेपाली कंग्रेसका वरिष्ठ नेता तथा सत्ता गठबन्धनका चुनावी संयोजक रामचन्द्र पौडेलले प्रतिगमनलाई रोक्न अहिलेको गठबन्धनले जित्नुपर्ने बताए। सत्ता गठबन्धनले आजै लुम्बिनी प्रदेशको बुटवलमा पनि प्रशिक्षण कार्यक्रम गरेको छ। कार्तिक 5 गते विराटनगर र जनकपुरमा प्रशिक्षण कार्यक्रम हुनेछ। यस्तै कार्तिक 6 गते धनगढी र सुर्खेतमा प्रशिक्षण हुनेछ। त्यस्तै कार्तिक 7 गते काठमाडौँमा कार्यकर्ता प्रशिक्षण कार्यक्रम गर्ने गठबन्धनले जनाएको छ। अबको क्रममा निर्वाचनको समयमा 72 घण्टा सीमा सिल गर्ने सहमति भएको सम्बन्धी प्रसंगतर्फ लागौं। प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनमा सुरक्षा व्यवस्था मजबुत बनाउन निर्वाचनको समयमा 72 घण्टा सीमा सिल गर्ने सहमति भएको छ। भारतको उत्तराखण्ड प्रदेशको उधमसिंह नगर जिल्लाको रुद्रपुरमा भएको नेपाल भारत संयुक्त बैठकले यस्तो निर्णय गरेको कञ्चनपुरका प्रमुख जिल्लाधिकारी गोपाल प्रसाद अर्यालले जानकारी दिए। कैलाली कञ्चनपुरका प्रशासन तथा सुरक्षा निकायका प्रमुख र भारतीय अधिकारीहरूबीच छलफल भएको थियो। प्रजीय अर्यालका अनुसार बैठकमा सीमा नाकामा हुने आपराधिक गतिविधि हुन नदिन आफ्नो क्षेत्रमा सुरक्षा निगरानी बढाउने सहमति भएको छ। उनले पश्चिमी सीमा नाका गड्डा चौकीमा नेपालीहरूमाथि दुर्व्यवहार हुने गुनासो आएकाले यस विषयमा पनि भारतीय सुरक्षा अधिकारीहरू समक्ष नाकामा मैत्रीपूर्ण व्यवहारको वातावरण बनाउन आग्रह गरिएको बताए। स्थानीय स्तरका समस्या समाधान र अपराध नियन्त्रणका लागि हरेक 3-3 महिनामा नेपाल भारत संयुक्त बैठक हुँदै आएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं तनहुको बन्दीपुरमा चितुवाको आक्रमणबाट एक बालिकाको मृत्यु भएको सम्बन्धी प्रसंगतर्फ। तनहुको बन्दीपुर गाउँपालिका 3 सिस्नेघारीमा चितुवाको आक्रमणबाट एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा 11 वर्षीय बिना चेपाङ रहेको प्रहरीले जनाएको छ। घरबाट सानी आमाको घर जाने क्रममा सालघारीमा चितुवाको आक्रमणबाट ती बालिकाको मृत्यु भएको हो। बिहान 6:30 बजेको समयमा चितुवाले आक्रमण गरेको स्थानीयले बताएका छन्। चितुवाले बालिकाको घाँटीमा आक्रमण गरेको थियो। बालिका सोही ओडाको जनता प्राविमा कक्षा 5 मा अध्ययनरत थिइन्। पछिल्लो समय बन्दीपुरमा चितुवाको आक्रमण बढ्दो छ। गत असारमा बन्दीपुर गाउँपालिका 1 र 4 मा चितुवाको आक्रमणबाट एकजना बालकको मृत्यु भएको थियो भने दुईजना घाइते भएका थिए। पछिल्लो केही वर्ष यता तनहुमा चितुवाको आक्रमणबाट मानिस घाइते तथा मृत्यु हुने क्रम बढेको छ। चितुवाको आक्रमणबाट पछिल्लो 5 वर्षको अवधिमा 12 बाल बालिकाले ज्यान गुमाएका छन्। चितुवाको आक्रमणबाट ज्यान गुमाउनेमा 12 वर्षभन्दा कम उमेरका बालबालिका रहेका छन्। अबको पालोमा सशस्त्र प्रहरी बलले पश्चिम नवलपरासीमा भन्सार छली ल्याउँदै गरेको चिनी बरामद गरेको सम्बन्धी प्रसंगतर्फ लागौं। व्यासको जन्मभूमि दमौलीको प्रचार प्रसार गर्दै धार्मिक पर्यटकीय स्थल बनाउने उद्देश्यसहित तनहुको दमौलीमा एक महिने हिन्दू महामिलन पर्व सुरु भएको छ। 28औं जन श्री कृष्ण फाइन वेद व्यासको अवतरण भूमिको प्रचार प्रसारका लागि वेद अनुयायी प्रतिष्ठान नेपाल केन्द्रीय कार्यालयको आयोजनामा विश्व ओमकार तथा हिन्दू महामिलन पर्व सुरु भएको हो। एक रिपोर्ट।
तनहुको व्यासभूमिलाई ओमकार तथा सनातन धर्मावलम्बीहरूको धार्मिक स्थल बनाउन एक महिने अखण्ड हरिनाम संकीर्तन एवं 108 दीप प्रज्वलन कार्यक्रम सुरु गरिएको छ। महामिलन पर्वको विश्व हिन्दू महासंघका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीले उद्घाटन गरेका थिए। अधिकारीले व्यासभूमिलाई विश्वमा चिनाउन सबैको पहल आवश्यक रहेको बताए।
सबैले यसलाई चाहिँ नि बचाउनु पर्छ। एक महिनासम्म राम्रोसँग हाम्रो यहाँ कुनै विवाद नभइकन हजुरहरूले सुख दुःख खाना पाउँदा नपाउँदा पनि यसलाई रक्षा गर्नको लागि म सम्पूर्ण आमा समूह, टोल समूह र सबै पूज्य मान्य माता पिताहरू र हाम्रो आयोजक समिति, संयोजक समिति सबै र अन्य भक्तजनहरूलाई पनि म हार्दिक आह्वान गर्दछु। अन्तकालमा जसले मेरो नाम जप्छ र प्राण त्याग गर्छ त्यो ममै आउँछ भनेर भन्नुहुन्छ। त्यसैको लागि हामीले यो भगवानको नाम सङ्कीर्तन गरेर हजुरहरू खुसी भएर निर्भय भएर जाने हो।
कार्तिक महिनाभरि चल्ने कार्यक्रममा पितृ उद्धारका लागि 1.25 लाख दीप प्रज्वलन गरिनेछ। यसअघि व्यासभूमिमा शान्ति स्वरूपानन्द दामोदर बाबाको सत्य संकल्प र संरक्षण गोविन्द बाबाको तथा वेद अनुयायी प्रतिष्ठानको आयोजनामा 18 महिनासम्म प्रथम ऐतिहासिक 18 महिने अखण्ड हरिनाम संकीर्तन एवं 108 श्रीमद् भागवत ज्ञान महायज्ञ र भूमि पूजन सम्पन्न भएको थियो। धार्मिक, सांस्कृतिक तथा पर्यटकीय हिसाबले महत्व बोकेको व्यासभूमि ओझेलमा परेको भन्दै विभिन्न धार्मिक कार्यक्रमको आयोजना हुँदै आएको छ। पूर्वीय साहित्यका महाकवि वेद व्यासले यही भूमिमा महाभारत, 4 वेद र 18 पुराणको रचना गरेको दावी र विभिन्न लेखले प्रमाणित गरे पनि व्यासभूमिको उचित प्रचार प्रसार हुन सकेको छैन।
हामी जहाँ जहाँ प्रचार गर्न जान्छौँ त्यही खाना खुवाउने, त्यही हामीलाई बास बस्न दिने, अनि उल्टै केही खर्च छ कि छैन भनेर बरु उनीहरूले हालिदिने। त्यस्तो बेलामा हामी लडेको चुनाव अहिलेको त कल्पना गर्नै सकिँदैन।
सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र व्यास नगरपालिका बीच सम्झौता भई पहिलो चरणमा रु 5,84,84,052 को लागतमा मूर्ति अड्याउने स्तम्भ निर्माणको काम भइसकेको छ। व्यासको जन्मभूमि दमौलीमा शिव पञ्चयान मन्दिर छ। मन्दिरको केही तलपट्टि व्यास गुफा छ। त्यहाँ बसेर व्यास ऋषिले 4 वेद र 18 पुराणको रचना गरेको भनाइ छ। व्यास भूमिलाई अन्तर्राष्ट्रिय स्तरसम्म परिचित गराई धार्मिक गन्तव्य बनाउन विभिन्न कार्यक्रम हुँदै आएको छ। करिब 5500 वर्ष अगाडि व्यासको यस क्षेत्रमा अवतरण भएको धार्मिक विश्वास छ। व्यास ऋषिको जन्म बारेको प्रसङ्गमा दमौलीदेखि 8 किलोमिटर पूर्व छाप्दी बाहराको मन्दिरदेखि करिब 50 मिटर पश्चिमपट्टिको कुण्डमा व्यासीको माता सत्यवतीको जन्म भएको भनाइ छ। माछाको रूपबाट जन्म भएकोले त्यस कुण्डको नाम मत्स्य कुण्ड रहन आएको हो। एक महिना चल्ने महामिलन पर्वमा काठमाडौँ, चितवन, लमजुङ, गोर्खा लगायतका जिल्लाबाट भक्तजनहरूको सहभागिता रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको क्रममा विषादीको असुरक्षित कारोबार बढेपछि सप्तरीमा अनुमति पत्र दिने सम्बन्धी प्रसङ्गतर्फ लागौं। दाङका निजी विद्यालयहरूले विद्यार्थीलाई आकर्षणका लागि विभिन्न आकर्षक गतिविधिहरू ल्याउने गरेका छन्। घोराहीमा रहेको गुरुकुलले पनि विद्यार्थीलाई आकर्षक गर्न बन्द प्रशिक्षणमा राखी फरक अभ्यास गराउँदै आएको छ। एक रिपोर्ट।
पछिल्लो समय विद्यालयको संख्या बढ्दै गएपछि विद्यालयहरूमा विद्यार्थीको संख्यामा कमी आएको छ। विद्यालयहरूले विद्यार्थीलाई आकर्षित गर्न अनेक गतिविधि गर्दै आएका छन्। घोराईमा रहेको गुरुकुल एकाडेमीले विद्यालयमा अध्ययनरत विद्यार्थीलाई ग्रामीण जीवनको ज्ञान गराउने उद्देश्यले बंगलाचुली गाउँपालिका वडा नम्बर 2 को मर्पिच डाँडामा बन्द प्रशिक्षणमा राखी प्रशिक्षण दिएको छ। घरमा खाना पकाउने, कपडा धुने काम नगरेको भन्दै अहिले बन्द प्रशिक्षणमा साथीहरू मिलेर खाना पकाउनेदेखि आफ्ना कपडा धुने, पकाउनका लागि दाउरा, पानी, तरकारी खोजेर पकाउने गरेका छन्। एकान्त जंगलको बीचमा बसेर काम गर्दा समयको महत्त्वसँगै ग्रामीण जीवन बुझ्ने अवसर मिलेको विद्यार्थीहरूले बताएका छन्।
आज हाम्रो छैटौँ दिनमा हामीले आज कुखुरा हन्टिङ गर्न गऱ्यौँ। अनि त्यसमा हामीले त्यो कसरी जङ्गलको बाटोहरू सिक्यौँ। अनि त्यहाँनिर के नयाँ नयाँ चिजहरू सिक्यौँ, खाना पकाउने विभिन्न कामहरू कस्तो के गर्नुपर्छ, हाम्रो आमा बुवालाई कस्तो हुन्छ, पुरानो हाम्रो पुर्खाहरूलाई कस्तो हुन्छ, तिनी कुराहरू समग्रमा तिनी कुरा नै सिक्यौँ।
हामीले सहरमा आमा बुवालाई भन्थ्यौँ कि खाना चर्को भयो, यो खाना मिठो भएन, मलाई ऊ चाहियो, मलाई यो चाहियो। तर यहाँ क्लोज क्याम्पमा आएर के बुझ्यौँ भने हामी जे छौँ त्यसमा खुसी रहनुपर्छ। हामीले यहाँ वातावरणमा एडजस्ट हुन सक्नुपर्छ। हामीले यहाँ खाना पकाउन सिक्यौँ, लसुन कुट्न सिक्यौँ।
विद्यालयले गरेको अभ्यासले सैद्धान्तिकसँगै व्यवहारिक ज्ञान प्रदान गरेको विद्यार्थीहरूको भनाइ छ। अन्तर्राष्ट्रिय मान्यता प्राप्त गुरुकुल एकाडेमीले सुरुदेखि नै सैद्धान्तिक शिक्षासँगै व्यवहारिक शिक्षालाई पनि जोड दिँदै आएको छ। समयानुकूल बाहिरी क्रियाकलापसँगै व्यवहारिक ज्ञान प्रदान गर्ने गुरुकुल एकाडेमीले विद्यार्थीलाई जीवन जिउने आधार सिकाएको छ।
तपाईँको मार्कसिटमा चाहिँ ए प्लस आउला नआउला, तपाईँ एक वर्ष फेल हुनुहोला, तर जिन्दगीबाट फेल नहुने भनेको व्यावहारिक सिप र व्यावहारिक ज्ञान हो। जब तपाईँले व्यावहारिक ज्ञान हासिल गर्नुहुन्छ तब तपाईँ जीवनबाट कहिले पनि फेल हुनुहुन्न। त्यसकारण व्यावहारिक ज्ञानलाई चाहिँ बढी महत्त्व दिनुपर्छ।
घोराईको रत्नपुरमा रहेको स्कुलले अहिले मात्रै नभएर 2075 सालदेखि प्रत्येक वर्ष बालबालिकाहरूलाई जीवन उपयोगी शिक्षासँगै व्यवहारिक ज्ञानको बन्द प्रशिक्षण गर्दै आएको छ। एक हप्तासम्म चलेको बन्द प्रशिक्षणमा विद्यालयका 9 कक्षामा अध्ययनरत 23 जना विद्यार्थी र शिक्षक बसेका थिए।
प्रमुख उद्देश्य भनेकै उनीहरूलाई समयको महत्त्व जानकारी दिने र आफ्नो नेतृत्व सिपको चाहिँ विकास गर्ने, किनभने भोलि यी बालबालिका भनेका भोलिका देशका कर्णधार हुन्। यिनीहरूले भोलि चाहिँ हाम्रो देश हाँक्ने किसिमका चाहिँ व्यक्तिहरू हुन् भने उनीहरूलाई अहिले हामीले यो खालको अनुभव दिएनौँ भने भोलि विभिन्न किसिमका समस्याहरू देशमा आइपर्छन् भन्ने नै हो। हस्त, धन्यवाद।
गुरुकुलले जस्तै अन्य विद्यालयहरूले पनि यस्ता खालका क्रियाकलापको आयोजना गर्न सके विद्यार्थीको आनीबानी र व्यवहारका साथै ज्ञानको अनुभव हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निर्वाचनको मिति नजिकिएसँगै सत्तारूढ गठबन्धनको प्रदेशव्यापी चुनावी प्रशिक्षण अभियान सुरु। प्रतिगमनको विरुद्ध गठबन्धन बनेको शीर्ष नेताको भनाई।
निर्वाचनमा सुरक्षा व्यवस्था मजबुत बनाउन 72 घण्टा सीमा सिल गरिने, आपराधिक गतिविधि हुन नदिन नेपाल र भारत दुवैले सुरक्षा निगरानी बढाउने। धार्मिक पर्यटकीय स्थल बनाउने उद्देश्यसहित तनहुको दमौलीमा एक महिने हिन्दू महामेलन पर्व सुरु। व्यासको जन्मभूमि दमौलीको प्रचार प्रसार पनि गर्दै। र विद्यार्थीलाई आकर्षण गर्न दाङका निजी विद्यालयहरूद्वारा आकर्षक गतिविधि सञ्चालन। गुरुकुल एकाडेमीद्वारा विद्यार्थीलाई बन्द प्रशिक्षणमा राखी फरक अभ्यास गराउँदै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।